हेलो एन्ड नमस्कार, welcome back to our channel. तपाईहरुलाई हाम्रो च्यानलमा पुनः एकपटक स्वागत छ। तपाईहरुलाई त अवश्य पनि थाहा होला, नेपालले साफ च्याम्पियनसिप अन्तर्गत आफ्नो दोस्रो खेल भोलि रातिको 9:45 मिनेटमा श्रीलंकाको सामना गर्दैछ, जसमा नेपालले मुख्य लक्ष्य श्रीलंकालाई पराजित गर्ने पनि राखिरहेको छ। तर त्योभन्दा अगाडिको प्रेस कन्फरेन्समा कोचको भनाइहरू कस्तो रहेको थियो त यसबारेमा हामी चर्चा गर्नका लागि आज यस भिडियोमा उपस्थित भइसकेका छौँ। स्मरण रहोस्, नेपालले आफ्नो पहिलो खेलमा माल्दिभ्सलाई 1-0 पराजित गरेको थियो। खेलभन्दा अगाडि भएको प्रेस कन्फरेन्समा नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले नेपालले जितका लागि खेल्ने बताएका छन्। यसैगरी कोचले श्रीलंका बलियो टिम हो, बङ्गलादेश विरुद्ध पनि उनीहरूले राम्रो खेलेका थिए। उनले भने, हामीले भोलिका खेल जित्नु पर्छ। उद्घाटन खेलमा आयोजक माल्दिभ्सलाई हराउँदा खुसी भएको बताउँदै अहिलेका लागि त्यो खेल बिर्सेको उनको भनाइरहेको छ। हामीहरू खुसी छौँ, तर अहिले त्यो खेल बिर्सिनु पर्छ। हामी श्रीलंका विरुद्धको खेलमा केन्द्रित छौँ, उनले भनेका छन्। त्यसैगरी कोचले निकै नै रोचक भनाइ पनि प्रस्तुत गरेका छन्। यसबारेमा जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। श्रीलंका आक्रामक टिम भएकाले नेपालले त्यसको फाइदा उठाउनु पर्ने अल मुताइरीको भनाइ छ। श्रीलंका विरुद्धको खेल हामीलाई सहज हुने छैन। श्रीलंका आक्रामक फुटबल खेल्छ। हाम्रो लक्ष्य उनीहरूको एक खेलाडीलाई बाहिर पठाउन हुनेछ। त्यसैले हामीलाई सहज पक्कै पनि हुनेवाला छैन। उनीहरू निकै आक्रामक छन्, त्यसको फाइदा लिने कोसिस गर्छौँ भनेर कोचले प्रतिक्रिया दिएका छन्। त्यसैगरी कोचले थप्दै भनेका छन्, श्रीलंकाले बङ्गलादेश विरुद्धको खेलमा 67 ट्याकल गरेको थियो, तीमध्ये 23वटा फल थिए। यदि भोलि श्रीलंकाका एक खेलाडीले 2 गलत ट्याकल गरे रातो कार्ड हुन्छ। हामी यसको फाइदा लिने पक्कै पनि कोसिस गर्नेछौँ भन्दै उनले भनाइ टक्राएका छन्। त्यसैगरी प्रेस कन्फरेन्सको क्रममा नेपालका कप्तान तथा गोलकिपर किरण कुमार लिम्बूले पनि श्रीलंकासँग जितका लागि नै खेल्ने बताएका छन्। यसअघि नेपालले शुक्रबार राति भएको खेलमा घरेलु टिम माल्दिभ्सलाई 1-0 पराजित गरेको तपाईहरुलाई अवश्य पनि थाहा होला। नेपालको जितमा मनिष डाँगीले निर्णायक गोल गरेका थिए। यसपटकको साफमा नेपालसहित भारत, बङ्गलादेश, श्रीलंका र आयोजक माल्दिभ्स गरी कुल 5 टिम बीच प्रतिस्पर्धा हुनेछ। आशा छ यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण र उपयोगी साबित भएको छ। यति नै भन्दै अहिलेका लागि यो भिडियो हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली फुटबल।